भदौ महिनाको दिन थियो। रातभरि पानी परे पनि दिउँसो झलमल्ल सूर्यको किरण। यसपटकको मनसुन ढिलै सुरु भए पनि प्रकृतिले आफ्नो नियम छाडेको थिएन, अनुशासित थियो। बिहानकै अन्तिम प्रहरतिर अलिअलि पानीको छिटाको आवाज सुनेकी थिएँ। बादल बाक्लै थियो, तर उठ्दा त ठुलै झरी परेको रहेछ। त्यो सामान्य नै हो। मनमा गरुङ्गो अत्यास र एक प्रकारको दुखित आतङ्क त पहिलेदेखि घुटमुटिएको थियो। अझै इन्द्र सरकारको हिजोको मुखाकृतिले म भित्र झन ठुलो भ्रान्ति फैलिएको थियो। हतार हतारमा बिहानको नित्यकामपछि मेरा पाइलाहरू दरबारका लागि उठ्दै थिए। त्यति बेला अप्रत्याशित रूपमा कोठाको ढोका असामान्य आवाजमा बज्यो, ढकढक। मेरो दिमागमा तिनै युवराजको विक्षिप्त अनुहार, युवराज्ञीको विक्षिप्त अनुहारको आकृति फुत्त देखा पर्यो। मैले निकै अधैर्यका साथ आत्तिँदै ढोका खोलेँ। नभन्दै श्वास प्रश्वासलाई अति तीव्र बढाउँदै अधीर प्रकृत बनाएर सन्ते उभिएको थियो। किन आएको सन्ते, के भयो? युवराज्ञीलाई सन्चो भएन? मेरो सोधाइ सुन्नासाथ ऊ छिटो छिटो सासै फुत्केला जस्तो गरेर बोल्न थाल्यो। हजुर छिटो दरबार जानु पर्यो अरे, युवराज्ञीलाई च्याप्दै आएको छ। युवराज एकदमै आत्तिबक्सेको छ, उहाँले पठाइबक्सेको मलाई। मलाई हतार हतार स्थितिबोध भयो। मैले उसँग अन्य सवाल जवाफको आवश्यकता ठानिनँ र सामान्य वेशभूषामै तुरुन्तै दरबारतिर दौडिहालेँ। सन्ते मेरो पछि पछि आयो। म त्यहाँ पुग्दा कोठाको अवस्था नाजुक थियो। युवराज्ञी कोठाको बीचमा लम्पसार परेर इन्तु न चिन्तु होइबक्सन्थ्यो। हिजैको पटुका हिजैको फरियामा, केवल फरक थियो उहाँको पल्टेको ओछ्यान। हिजो सिमलको भुवाको टसनामा पल्टिबक्सेको थियो, आज पातलो गद्दीमा। अनि फरक थियो, हिजो अलिअलि रस भरिएको उहाँको अनुहार अहिले पुरै फिक्का। म बिस्तारै उहाँको नजिकै गएर बसेकी मात्र के थिएँ, उहाँका आँखाका परेलाहरू मन्द गतिमा खोलिए, टाउको बिस्तारै हल्लियो। मैले बिस्तारै उडेको मुखमण्डलमा ऊर्जा भर्दै बोले, सरकार नआत्तिबक्सियोस्, हजुरलाई केही हुँदैन। हजुर मेरो बोली पुरा हुन नपाउँदै उहाँको मुख बिस्तारै खुलेको मैले देखेँ। सासबाट धेरै कुरा बाहिर निस्के होलान्, तर मेरो कानमा तिनै कुरा परेनन्। तिनै कुरा परे जुन कुरा उहाँलाई व्यथाले च्याप्न साथै उहाँ मलाई सुनाउँदै आइबक्सेको थियो। गीता, मेरा छोराछोरी तेरा पनि हुन्, आफ्नै जस्तै गरेर विचार पुर्याउनु है। म सोच्न थालेँ, आफू मरेर गए पनि मायाको डोरी चुडिन कति गाह्रो हुँदो रहेछ, मुटुको गाँठो फुस्किन कति कठिन हुँदो रहेछ। उहाँको कहाली लाग्दो मुखमण्डल बिस्तार बिस्तार विभत्स हुँदै गएको मैले देखेँ। सास जान निकै गाह्रो भएको थियो। मेरो अन्तस्करण नराम्रोसँग भताभुङ्ग भयो। जतिसुकै सम्पत्तिमा ऐस आराम गरे पनि, सुन्दर चेहरा भए पनि वास्तविक त्यति बेला थाहा हुँदो रहेछ जति बेला मृत्यु ठिङ्ग आफ्नो अगाडि उभिन्छ। मेरो मन निकै भाँडिन थाल्यो। म सोच्दै गएँ, चोर अपराधी अलक्षिणी फटालाई लैजान पो कालले हतार गर्नुपर्ने, तर युवराज्ञी जस्ती सद्गुणीलाई ऊ किन कुसमयमा लिन आउँछ? के अब युवराज्ञीको खाली ठाउँ पुरा होला? के मैले तिनै इन्द्र राज्य जस्ती सौता पाउन सकुला? इन्द्र सरकारको सासको अन्तिम घुट्को घाँटीमा अड्केको थियो। उहाँ अत्यन्त पीडा र वेदनाले बेहोस होइबक्सन्थ्यो। त्यस्तै महेन्द्र सरकारमा ठुलो बेचैनी, तातो खरानीमा परेका मान्छेको छटपटभन्दा कम थिएन उहाँको सास्ती। छिनछिनमा इन्द्र सरकारको उडेको मुखमण्डल हेर्न नजिकै थुचुक्क बसिबक्सन्थ्यो भने छिनछिनमा झ्याल बाहिर उहाँको दृष्टि। क्रमिक रूपमा बढ्दै गइरहेको महेन्द्र सरकारको अधैर्यलाई रोक्दै मैले नजिकै गएर साहस बटुलेर सोधेँ, सरकार, डाक्टर आउने कुरा हजुरले गरिबक्सेको थियो, खै अहिलेसम्म आएको छैन, के भयो? त्यही त भन्दैछु, प्रधानमन्त्री मोहन शमशेरको कुरो मैले बुझ्न सकेको छैन। उनको मुखमा आउँदैछन् भन्ने शब्द बाहेक अर्को आवाजै छैन, तर कहिले आउने हो कहिले? बोल्दा बोल्दै महेन्द्र सरकार जुरुक्क उठिबक्स्यो, पुनः फोन समात्न पुगिबक्स्यो र बडो अधैर्यका साथ कुरा सुरु भयो। तर फोनमा सभ्य भाषाको प्रयोग त्यति हुन सकेन। समझदारी र सरसल्लाहभन्दा तिरस्कार र कडा मिजाजका शब्दहरू बाहिरबाट स्पष्ट रूपमा सुनियो। भइगयो, चाहिँदैन।
अपरझटको बेला क्रूर बन्नुभन्दा विवेकले काम गर्नुपर्छ, यो जानेर नै महेन्द्र सरकारको नजिकै गएर फेरि अर्को साहस बटुलेर बोले, सरकार, अब डाक्टर आशा नगरौँ, बरु म आफै नरदेवीको सुडेनीलाई बोलाउन जाउँ त। कमसेकम जिउँदो बच्चा निकाल्न सके पनि नसके पनि आमाको सुरक्षा त हुन्छ। त्यो सुडेनी अति सिपालु छै, कस्ता कस्ता प्रसुति व्यथा त उसले ठिक पारेकी छे। मेरो कुरा सुनेपछि महेन्द्र सरकारको बेतोडले दौडको छटपट एकाएक साम्य भयो। उहाँ कोठामा ओहोर दोहोर गर्न छोडेर मेरो अगाडि ठिङ्ग उभिबक्स्यो र चहकिलो हुँदै सोधिबक्स्यो, त्यसले बचाउन सक्ली? सिपालु छे? फेरि अर्को लवजमा क्रोध व्यक्त गर्दै बोलिबक्स्यो, मैले धेरैपल्ट नै मोहन शमशेरलाई पनि भने, विजय शमशेरलाई पनि भने, तर उनीहरूको ढिला सुस्तीले त्यस्तो बेला न नम्र प्रवृत्तिले काम गर्छ न ढिला सुस्तीले। डाक्टर पर्खेर बसेका यति नै दिन भइसक्यो। म तुरन्त नरदेवी गइहाल्छु भन्दै म उठेँ। तर इन्द्र सरकारले ठाउँ छोडिबक्सेको थियो। देख्दा देख्दै यो संसार उहाँको लागि पुग्दो भइसकेको थियो। मैले नजिकै गएर हेरेँ, अनुहार र गाला सुकिसकेका थिए। हे काल, लान पनि पर्ने मान्छेलाई त लैजाँदैनस्। मेरो साहस, मेरो भरोसालाई लैजान तँलाई त्यति हतार भयो। मलाई रोएर भए पनि चित्त बुझाउन मन लाग्यो। तप तप आँसुका थोपाहरू झरे र म बेसरी रोएँ। मेरै अगाडि इन्द्र सरकारको मृत्यु भयो। केही बेरपछि डाक्टर र नर्सहरूको एउटा दलबल दरबार पसेको मैले देखेँ। उनीहरू हतार हतार गर्दै बिरामीलाई खोज्दै कोठा चाहारिरहेका थिए। उनीहरूको मनमा पनि निकै रोष र भयावहको सृजना भएको हुनुपर्छ। उनीहरू निकै अधैर्य थिए। तर त्यति बेला युवराज्ञीको लास कोठाबाट तुलसीको मठमा सारिसकेको थियो। ब्राह्मण र मलामीलाई धमाधम जम्मा हुने क्रम चल्दै थियो। इन्द्र सरकारको देहावसानपछि महेन्द्र सरकारको मानसिकता यति नराम्रोसँग बिग्रियो कि उहाँको बोली र काममा कुनै ठेगानै हुन्थेन। खानामा रुचि नै थिएन। घरिघरि कुरो फेरिरहने, अघि भर्खर आफूले के बोलेको ख्यालै नहुने। म सोच्थेँ महेन्द्र सरकारको अन्तस्करण विषालु भइसकेको छ। पत्नी वियोगले उहाँको दिमागलाई गलाइसकेको छ। एकताका तीर्थ जाने भनेर हरिद्वार कुरो निकै चल्यो। डिट्ठा र सिपाहीहरू दौडादौड गरेर हरिद्वार नै पुगिसकेका थिए र त्यहाँ सरकारको लागि खाना र बस्नेको व्यवस्था भइसकेको थियो। तर दिमागमा के सन्को चल्यो त्यो त्यतिकै सेलायो। गइसकेका डिट्ठा र सिपाहीहरू भकाभक फर्किए। त्यति बेलै गोसाइकुण्डको लागि भारीहरू पनि कसाकस कहाँ नभएको हो र, भरियाहरू सबै तयार थिए। त्यो पनि अकस्मात रद्द भयो। सबै भारीहरू खोलिए। त्यति बेलाको महेन्द्र सरकारको विक्षिप्त मनोवृत्ति देख्दा त्यो नियन्त्रणमा आउन निकै कठिन छ भन्ने लाग्थ्यो। अघिल्लो दिनको आदेश अनुसार म एका बिहानै दरबार पुगेँ। वास्तवमा त्यति बेलै मैले महेन्द्र सरकारलाई सोधेकी थिएँ, किन होला सरकार, केही उत्सव छ र दरबारमा? केही तयार गरेर आउनुपर्छ? तर उहाँले पूर्ण जानकारी दिइबक्सेन, केवल बोलाइबक्सेको थियो, भोलि बिहानै आउनु, आएपछि थाहा हुन्छ के काम भनेर। मलाई त्यो अज्ञात भावले झन अत्याएको थियो। म डराएकी थिएँ। तर भोलिपल्ट त्रास र हतारका साथ मेरा पाइलाहरू महेन्द्र सरकारको बैठक कोठामा पुगे। बरु म जतिसुकै पसिनै पसिना भएर एका बिहानै दरबार पुगे पनि दरबारको अवस्था सामान्य थियो। कुनै चहल पहल थिएन। महेन्द्र सरकारको चुरोट तान्ने र पत्रिका हेर्ने कामै सकिएको रहेनछ। हिजोको अबोध मनोभावना र अन्यलको वातावरणले केही अत्याए पनि अहिलेको कोठाको परिवेशले मलाई ज्ञान भयो, महेन्द्र सरकारको सवारी कुनै मन्दिरमा हुँदैछ। तर मन्दिरको लागि भेटी, अक्षता र पूजाको सामग्री तयार पार्न थाले। ठिङ्ग उभिनु अवश्य ठिक भएन। धेरै बेरको पर्खाइपछि बल्ल महेन्द्र सरकार हातबाट पत्रिका पन्छ्याएर उठिबक्स्यो र चारैतिर बोदा आँखाहरू दौडाएपछि मतिर हेर्दै बोलिबक्स्यो, पूजाको सामग्रीहरू तयार भयो? उहाँको स्वरमा कोमलता थियो। मैले सबै ठिक पारे। गाडीमा नै राख्ने होला नि, होइन र? ड्राइभर बोलाउँ? आफ्ना दबेको स्वर निकाल्दै प्रश्न गरे। हो हो, सबै गाडीमा नै राख्ने हो। खै ठुला बाबु वीरेन्द्रलाई तयार गर्यौ? ऊ पनि जाने हो, तिमी पनि सँगै हिँड सबैजना।
मलाई सपना जस्तो लाग्यो। अमिलता तरङ्गहरू एक्कासी कानमा ठोकिँदा आइपुग्दा म एक किसिमको सतर्कताले गम्भीर बनाउँदो रहेछ। म क्षणभरको लागि पुनः ठिङ्ग उभिएँ। किन टलाए कि छिटो गर्नु पर्यो, फर्केर आएपछि बेलुकातिर एउटा मिटिङमा नपुगी भएको छैन। उहाँले अर्को परिस्थिति प्रदर्शन गर्दै पुनः मलाई कर गरिबक्स्यो। छिटो गर्नु पर्यो भनेर महेन्द्र सरकारको आदेशमा सिङ्गो दरबारै नाचे पनि तत्काल मैले निर्णय लिन सकिनँ। त्यति बेलासम्म मेरो मनस्थिति ठेगानमै थिएन। म सोच्न थालेँ, रानी बनेर जाउँ वा नोकर्नी। समयले मलाई धर्म सङ्कटको घेरामा हाल्दै थियो। रानी बनेर जनतालाई हात हल्लाउँदै जाउँ वा वीरेन्द्रको जुत्ताको तुना मिलाउँ। मेरो सोचाइ नियन्त्रणमा आउन सकेन। महेन्द्र सरकारको धारणा रानी बनाउने छ वा सुसारे। असजिलोमा फलेको फर्सी जस्तो मेरो जिन्दगी न म आफै आकार बनाउँदै फुक्न सक्थेँ, न सरकारले चुडाएर भुइँमा पछारिन सकिबक्सन्थ्यो। कस्तो अप्ठ्यारो। धेरै बेरको सन्नाटापछि बोले, आज मलाई त्यति सन्चो छैन। किन किन बिहानैदेखि टाउको गरुङ्गो भइरहेको छ। पूजाको सम्पूर्ण सामान ठिक पारेर गाडीमा राखिदिएको छु। म किन जानु पर्यो र? आफूले सोचे अनुसार प्रतिक्रिया नपाएपछि महेन्द्र सरकारलाई अपमानको बोध हुन स्वाभाविक थियो। बोझिलो स्वरमा बोलिबक्स्यो, किन? कसैले सम्मान दिएको छ त्यो लिन सक्नु पनि क्षमता हो। मैले जाऊ भनेपछि। उहाँको कठोर बोली निस्केपछि मलाई थाहा भयो कि उहाँको निर्णय पहिलेदेखि दृढ बनेर बसेको रहेछ। तीर्थजान गर्न जाने, घुम्न हिँड्ने धेरै कुराहरू धेरैपल्ट सुने पनि यसको चर्चा परिचर्चा दरबारमा पट्कै पछि गरे पनि त्यसमा मेरो साथ होला भन्ने कहिल्यै सोचेकी थिइनँ। मलाई त्यसबारे सरोकारै थिएन। तर अहिले महेन्द्र सरकारबाट अप्रत्याशित प्रस्तावले मेरो दिमाग बेसरी हल्लायो। शान्त तरिकाले तैरिरहेको पोखरी रूपी मेरो जिन्दगीमा कसैले 81 ढुङ्गा बर्साइदियो। मैले यसलाई परीक्षाको घडी सम्झन थालेँ। म नेपालको रानी बन्ने लायक छु त? चकमन्नतासँग सोधिएको मेरो दिमागले सोच्न थाल्यो, स्वर्गीय रानी इन्द्रको खाली ठाउँलाई मैले नै पुरा गर्न पाउँछु त? के महेन्द्र सरकारले मेरो मुटु छाम्न खोजेका हुन्? म हतारिँदै दरबारभित्र पसेँ र वीरेन्द्रलाई छिटो छिटो तयार पारी गाडीभित्र पसेँ। गाडी घ्यार घ्यार गर्दै नारायणहिटी दरबार छोडेर अगाडि बढ्यो। मेरो अनुशासित नयन र कौतूहलजन्य अनुहार निकै होसियार थिए। म निकै सजग थिएँ। रानी बन्नुको अर्को मजा रहेछ। त्यसमा पनि राजाकै साथ आँखा लडाउँदै अगाडि बढ्नु, राजाकै साथ सैर गर्नु जिन्दगीको अर्को बिहार। म वीरेन्द्रलाई समातेर बसेँ। महेन्द्र सरकार गाडी अगाडिको सिटमा। गाडी धुलो उडाउँदै गाडी बढ्यो। दायाँ बायाँका नरनारीहरू मोटर कराएको आवाज सुन्ने बित्तिकै ताती लाग्न थाले। उनीहरूले रमाइलो मानी मानी ताली बजाइरहेका थिए। उफ्री उफ्री घाँटी तन्काई तन्काई हामीहरूलाई हेरिरहेका थिए। हामीहरूले झ्यालबाट हात हल्लायौँ। मेरो मन हर्षले गमक्क फुलेको थियो। कति भाग्यमानी म। त्यति बेला काठमाडौँमा गाडी चले पनि राजाको मात्र हुन्थ्यो वा राणाहरूको। सर्वसाधारण नागरिकको गाडी थिएन। 2007 सालको क्रान्तिपछि राणाहरूले गाडी चढ्ने क्रम घट्दै थियो, तर पनि जनता भ्रम थियो गाडी चलाउनेहरू राणा नै हुन्। उनीहरू शिर झुकाउँदै जय जयकार गरिरहेका थिए। हाम्रो गाडी अगाडि बढ्दै गयो। जनताको जय जय पनि चर्कँदै गयो। पहिला दक्षिणकाली जाने सोच थियो, तर पछि परिवर्तन भएर सूर्यविनायक जाँदैछौँ। केही बेरपछि को सुनसानपछि महेन्द्र सरकारले गाडीको अगाडिको सिटबाट पछाडि फर्केर मलाई जानकारी गराइबक्स्यो, सूर्यविनायक आज? मैले टाउको उठाउँदै बोलेँ। तर मेरो टाउको उठाइमा महेन्द्रको कुनै प्रतिक्रिया आएन। उहाँका आँखाहरू दायाँ बायाँको हरियो फाँटमा परिरहे। वास्तै नगरी अगाडि बढिबक्स्यो। सूर्यविनायक जाने भन्ने थाहा पाएकी भए म पहिले तयारी हुन्थेँ नि। आज सूर्यविनायक गएर के गर्ने? सूर्यविनायकको दर्शनका लागि त मङ्गलबार पो राम्रो हुन्छ। भोलि सवारी भएको भए आज सोमबार, एकै दिनको कुरा त हो। म चुकचुकाउँदै बोल्दै गएँ। गणेशको दर्शन गराएमा बच्चाहरू तिखा हुन्छन् भन्ने सुनेकी थिएँ। सबै बच्चाहरूलाई ल्याएको भए पो। बोल्न र सुन्न गाह्रो हुने बच्चाहरू गणेशको दर्शन गराएपछि भोलिपल्टै पर्र बोल्दछन् अरे। दिमाग चलाक हुन्छ अरे। तर म जतिसुकै पश्चातापको अनुभव गर्दै बोले पनि महेन्द्र सरकारको ध्यान त्यता खिचिन सकेन। त्यति बेला महेन्द्र सरकारको हिँडाइ र बोलाइको कुनै आयतन नै थिएन। उहाँका हृदयका तरङ्गहरू पानीको छाल जस्तो तलमाथि गइरहे गरिरहेका थिए। त्यसैले मेरो प्रश्नमा उहाँले कुनै प्रतिक्रिया नदेखाएपछि अस्वाभाविक रूपमा अन्य जिज्ञासा राख्ने मैले कोसिस गरिनँ। तर मेरो मनमा एउटै कुराले चाहिँ खुब घोच्न थाल्यो, कौतूहलले समातिरह्यो। महेन्द्र सरकारले अरू छोराछोरीलाई किन ल्याइबक्सेन? किन भगवानको दर्शन गराउन चाहिबक्सेन? मैले शान्त हुँदै पुनः सोधेँ, सरकार, अरू राजकुमार राजकुमारीलाई पनि ल्याउन पाएको भए हुन्थ्यो, कति खुसी हुन्थ्यो होलान्। गाडी चढ्ने कस्तो सोख थियो, मोटर कराएको सुन्नै हुन्थेन, झुमिहाल्थे। अझै पनि उहाँबाट कुनै प्रतिक्रिया आएन। उहाँको पहिलादेखि नै वीरेन्द्रप्रतिको लगावमा म निर्निमेष दृष्टि दिने गर्थेँ। कता कता मेरो सोच दोधारमा पर्यो। टुटेफुटेको मेरो दिमागमा धेरै कुराहरू नघुसे पनि महेन्द्र सरकारले वीरेन्द्रलाई त्यति विघ्न सामिप्यमा राख्न किन चाहेका छन्? सायद देशको भविष्यको राजालाई वर्तमान युवराजले अरूभन्दा बढी परिष्कृत पार्न खोज्नु स्वाभाविक थियो भने मातृ ममताबाट भुलाउनु पर्ने बाध्यता पनि थियो होला। सूर्यविनायकमा झुल्केको बिहानको कलिलो किरण, शीतलले टलक्क टल्केको फाट अनि बीचबीचमा चराहरूको निरन्तर चिरबिरको आकर्षणमा लोभिनु स्वाभाविक थियो। हामीहरूले गणेशको मूर्तिलाई परिक्रमा गरिसकेपछि पार्वतीको दर्शनको लागि अघि बढ्यौँ। उकालो बाटोबाट देखिने हिमालको सेतो हिउँ, हिउँको तलतर हरियो पहाड, फेरि मेरो अर्को दबेको उमङ्ग एकाएक उठ्यो। नारायणहिटी दरबारमा गुम्सिएको मेरो चित्तले त्यो आकृतिमा अत्याधिक स्फूर्ति निकाल्ने आँट गर्न थाल्यो। मैले त्यसको स्वादलाई तर्काउन सकिनँ र हृदयलाई रसिलो बनाउँदै महेन्द्र सरकारतिर हेरेर बोले, सरकार, यो पाखोबाट हिमाल त कति नजिक देखिँदो रहेछ हगि? ऊ नागार्जुन त हिमालको छेउमै। तर महेन्द्र सरकारमा मेरो उमङ्गभित्र समावेश हुने अभिलाषा देखिनँ। उहाँ जनताको नमस्कार र दर्शनको लागि नै व्यस्त होइबक्सन्थ्यो। मैले सोचेँ, म निकै नै अगाडि बढेछु कि क्या हो? मलाई समयसँग चल्न आउँदैन। केही बेरपछि हामीहरू पुरानै बाटो नारायणहिटी दरबार फर्कियौँ। तर मैले यसपल्ट रानीको सपना छाडिसकेको थिएँ। भित्रभित्र मेरो आत्माले नै मलाई भनिरहेको थियो, जबसम्म मान्छेले आफ्नो हैसियत चिन्दैन त्यो बेलासम्म आफ्नै ठाउँमा बस्नुपर्छ। म रानीको लागि योग्य छैन। मेरो आत्मा दह्रो छैन। मेरो दिनचर्यामा त्यस्तो ठुलो अदल बदल थिएन। युवराजसँग श्रीमतीको नाता जोडिए पनि र दरबारमा कसिलो पकड भए पनि मलाई कहिल्यै अहमकारको मात आएन। म उत्ताउलो भइनँ। विगतमा छोराको जन्म नभइन्जेल जीवनमा मैले उतार चढाव सहन गरेकी थिएँ। तर अहिले सन्तासको कालो बादल हटिसकेको थियो। नारायणहिटी दरबार मेरो लागि भरपर्दो वासस्थान थियो। सुसारेको पद लिएर दरबारमा पाइला टेकेकी केही वर्षमै महेन्द्र सरकारको भित्रेनी भएर बसे। पछि मेरो स्थान पत्नीमा सर्न गयो। तर युवराज्ञी हुने मेरो आफ्नो आँट भएन। बरु मेरो नाता नेपाल अधिराज्यसँग जोडिन गयो। म नेपालका नवयुवराज वीरेन्द्रकी ठुलिआमा बन्न पुगेँ। त्यति बेलासम्म इन्द्र सरकारका थुप्रै राजकुमार राजकुमारीहरू जन्म भइसकेको थियो। मलाई सबैले आशा गरेकोमा बढी नै मान र सम्मानमा राखेका थिए। केही दिनपछि अप्रत्याशित दरबार बाहिर गाईगुई गन्ध आउन थाल्यो कि महेन्द्र सरकार दोस्रो श्रीमतीको खोजीमा होइबक्सन्छ। उहाँको परम्परागत तेज फेरि सकबगाउन गएको छ। उहाँका आँखाहरू काठमाडौँका धनाढ्य राणाहरूको छोरीहरूदेखि लिएर भारतसम्म पर्दैछन् भन्ने ठुलो बिगबिगी थियो। तर हल्लालाई झ्वाट्ट हेर्दा मलाई नै प्रहार गरिएको जस्तो देखिन्थ्यो। हल्लामा विचित्र लोलोपोतो पनि पोतिएको हुन्थ्यो। गहिरा गहिरा प्रतिक्रियाहरू आउन थालेका थिए। साथी सङ्गीहरू मसँग गफ गर्दा कर्के आँखाले हेर्ने गर्थे। महिला भएर एउटा पुरुषलाई स्याहार्न नसक्ने भनेर हाँसोमा उडाउँथे। मौका यही हो, रानी बन्ने अवसर नगुमा भनेर आँट दिने पनि थिए। तर मलाई न कहिल्यै रानीको भूत चढ्यो न ईर्ष्याको। उनीहरूलाई क्रोधपूर्ण प्रतिक्रिया पनि देखाइन, किनकि मेरो चाहना त्यो थिएन कि युवराज अर्को बिहे नगरी जिन्दगीभर नै विदुर नै रहुन्। मेरै कारणले नेपाल राष्ट्रको महारानीको पद रित्तो भइरहोस् भन्ने पनि मेरो चाहना थिएन। म महेन्द्र सरकारकी रानी भएर दायाँ बायाँ हिँड्न सुहाउने पनि कहाँ थिए र?
त्यो हीनताबोध पहिल्यै थियो मभित्र। महेन्द्र सरकारसँग एकलौटी प्रभुत्व जमाएर हिँड्न सक्ने मेरो योग्यता पुगेको थिएन। बरु मलाई पछुतोले सताउन थालेको थियो कि इन्द्र सरकारको मृत्युपछि महेन्द्र सरकारलाई यतिका वर्षसम्म बिहे नगर्न कुन शक्तिले रोक्यो? मैले पाप त गरिनँ? महेन्द्र सरकार मेरो सानो घेरामा लुटपुटिन मेरै कारण थियो त? वास्तवमा इन्द्र सरकारको मृत्युपछि महेन्द्र सरकारप्रति मेरो अन्धभक्ति झन् गहिरो थियो। मैले कहिल्यै प्रतिवाद गरिनँ। घन्टौँ घन्टा त्यति सानो कोठामा गुम्सिएर गफ गरेको देख्दा म नै अप्ठ्यारोमा थिएँ। उहाँ धेरै बेर नबसिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। एक दिन लामो बसाइपछि गरुङको भार बिसाउन खोजे जस्तो गरेर उहाँका आँखाहरू धेरै बेर टोलाएर रहे। अनुहार निकै गहिरो देखियो। उहाँको मनभित्र अभिव्यक्ति गर्नुपर्ने वस्तुको आभास पारै प्रचलित राजनीतिसँग घरायसी व्यवहार मिसाउँदै सोधे, राजा हुन निकै गाह्रो रहेछ हगि? नेहरूसँग राम्रै गफ भयो? हामीहरूलाई सहयोग गर्लान् त? त्यति बेला नेहरू नेपालको भ्रमण गरेर भर्खर भारत फर्केका थिए। तर उहाँको बोलीले अनौठो प्रकारले दिशा परिवर्तन गर्यो। हुन त संयोग नै त्यस्तो पर्न गएको हो। मैले नेहरूको कुरा निकाल्न नहुने, पछि मात्र मेरो बुद्धि आयो। त्यति बेला महेन्द्र सरकार र नेहरूको बीच गफलाई मान्छेहरूले बाहिर निकै बिगारेर फैलाएका थिए। महेन्द्र सरकारसँग भेटमा नेहरूले हात मिलाइसकेपछि निकै हँसिलो भएर हिन्दीमा सोधेका थिए, अरे युवराज, आपने तो अपनी युवरागी से हमको मुलाकात नहीं कराए, कहाँ है युवरागी? युवराज, तपाईँले आफ्नी युवरागीसँग परिचय गराउनु भएन नि, खै त तपाईँकी युवरागी? महेन्द्र सरकार केही बोलिबक्सेको थिएन। उहाँको अनुहार केवल रातो भएर बलेको थियो। पछाडिबाट कसैले सङ्केत गरेपछि मात्र नेहरूले सोध्न छाडेका थिए, नत्र अझै दोहोर्याएर सोध्ने आँटेका थिए अरे। पछि वास्तविक कुरा थाहा पाएपछि नेहरूलाई निकै दुःखको अनुभव भएको थियो। उनलाई इन्द्र सरकार बितेको थाहै रहेनछ। त्यसै बेलादेखि बिग्रेको महेन्द्र सरकारको अनुहार निकै भावुक थियो, अत्यन्त एक्लो थियो। श्रीमती बिनाको जिन्दगी कस्तो हुँदो रहेछ भन्ने त्यसको प्रत्यक्ष अनुभव गरेँ मैले। उहाँ निकै अधीर भएर बोलिबक्स्यो, नेहरूको के कुरा गर्ने? नेहरूतिर उहाँको चाख गएन। केही बेर रोकिएपछि फेरि विषयवस्तु परिवर्तन गर्दै सुनाइबक्स्यो, गीता, बाध्यताले मलाई शिकार बनाइ छाड्यो। सायद भाग्यमा यस्तै लेखिएको थियो र अहिले भोग गर्दैछु। इन्द्र नबितेकी भए मलाई अर्को बिहे गर्नुपर्ने स्थिति आउने थिएन। कसैको पनि त्यस्तो अहित हुने काम गरेको जस्तो लाग्दैन। तर दैवले मलाई के सजाय दिएको होला? अहिलेको सजाय भोग्न विवश छु। मैले अर्को बिहे नगरी सुख पाइनँ। म नै हजुरको श्रीमती छँदैछु नि सरकार, अर्को किन बिहे गर्नु पर्यो? के म रानी बन्न लायक छैन र? भन्न सकिनँ मैले। रानी बन्ने आँट नभएपछि मुटु दह्रो हुँदो रहेनछ। वास्तवमा मलाई महेन्द्र सरकारले दोस्रो बिहेको जानकारी गराउनु पर्ने आवश्यकता नै थिएन। एकैचोटि दुलही भित्राएपछि मैले थाहा पाएको भए पनि मेरो के पो गर्ने ताकत थियो र? तर मलाई औधी खुसी लाग्यो। उनले कमसेकम मलाई पूर्व मेसो दिए। मैले निकै हलुङ्गो हुँदै बोले, सरकार, म हजुरको दासी, हजुरको सेवा गर्नको लागि दरबारभित्र पसेकी हुँ। हजुर खुसी हुँदा, हजुरले रमाइलो मान्दा म पनि खुसी हुन्छु। मेरो कर्तव्य पनि यही हो। म सधैँ हजुर रमाइलो भएको, खुसी भएको हेर्न चाहन्छु। हजुरलाई म बिहे नगर नभन्नुला र हजुरलाई मलाई सोधिबक्सेको? मेरो कुरा सुनेपछि उहाँबाट अरू प्रतिक्रिया थपिएन। सायद मेरो भावुक अभिव्यक्ति र संवेदना शून्य अनुहारप्रति उहाँलाई विस्मय भयो होला। केही बेर कोठा सुनसान भयो। मैले हँसिलो पाराले सङ्कोच मान्दै सोधेँ, केटीको टुङ्गो लाग्यो? लाग्यो। को हो सरकार? मेरो जिज्ञासु टाउको र आँखा एकैचोटि महेन्द्र सरकारतिर फर्किए। यस्तो अवस्थामा परेको अर्को परिवारमा हात हाल्नु हुँदैन, टाढा पनि जानु हुँदैन। इन्द्रको परिवारलाई छोडेर अर्को परिवारमा गइयो भने अवश्य दरबार चिरा पर्छ। म त्यो चाहन्न। मैले इन्द्रकी बहिनी रत्नलाई नै बिहे गर्ने निर्णय गरेँ। रत्न? म झस्किएँ। तर महेन्द्र सरकारले मेसो पाइबक्सेन। बल्ल मलाई छर्लङ्ग भयो। भित्रभित्र रत्न र महेन्द्र सरकारको कुरो लिएर निकै गाईगुई चलेको थियो। निकै कथा बनेका थिए। टीका टिप्पणी पनि हुन गरेका थिए। तर एकपल्ट नाता मरिसकेपछि त्यही हात हालिबक्सेला भनेर मलाई विश्वासै थिएन। म इन्द्र सरकारको साथ लागेर धेरैपल्ट नै उहाँको माइतघर बागदरबार गएकी थिएँ। बागदरबारमा रत्नसँग मेरो बातचित हुने पनि गर्थ्यो, तर त्यति ज्यानै फालेर लाग्नुपर्ने के थियो र? घरिघरि एउटै घरमा नाता जोड्नुपर्ने कुनै कारण देखेकी थिइनँ। तर अहिले महेन्द्र सरकारका मुखबाट उनैको नाम आउन साथ मलाई बेसरी झस्का दियो। मैले हतारिँदै सोधेँ, फेरि त्यही नै ससुराली हुने भयो त? मैले फेरि थपेँ, सरकार, मैले अलिअलि हल्ला सुनेकी थिएँ। मलाई घोइरो घोइरो कानमा परेका त थिए, तर त्यस्तो हुनै नसक्ने कुरा नपत्याउने कुरै थिएन। हावादारी भनेर सुन्न चाहेकी थिइनँ, तर अहिले हजुरको मुखैबाट निस्कँदा आकाशै खसेको जस्तो भयो, पृथ्वी नै चिरिएको जस्तो लाग्यो। होइन, हजुरले के सोचेर उही परिवारमा दोस्रो पल्ट हात हालिबक्स्यो? यो संसारमा केटी नै नभएको जस्तो कि कतैबाट दबाब आयो? उहाँलाई लागेको रहेछ रत्नसँग जतिसुकै हिमचिम बढाए पनि, ख्यालठट्टामा समय लगाए पनि कसैलाई थाहा छैन। सबै चरित्र गोप्य नै छन्। तर अहिले मैले अलिकति कुरो चुहाएको मात्र थिएँ, उहाँ झलास्स होइबक्स्यो। दृष्टि एकाएक कालो निलो भयो। निकै हतारिँदै बोलिबक्स्यो, हो र? हल्ला चलिसकेको छ? कस्ता कस्ता कुरा गर्छन्? महेन्द्र सरकारले देखाएको उत्सुकतामा मेरो कुनै उत्साह आउन सकेन, किनकि म आफ्नै भावनामा अनियन्त्रित थिएँ। मलाई महेन्द्र सरकारले रत्नसँग जोड्न लागिबक्सेको नाता नै चित्त बुझेको थिएन। तर पनि महेन्द्र सरकारले अहिले उब्जाएको उत्सुकतामा आफ्नो राय मिसाउँदै सबैभन्दा बोले, यस्तो बेला अरूले आफूलाई देखेका छैनन् जस्तो भान हुन्छ, तर सबैभन्दा नाङ्गो अवस्था यही हो। हजुरको प्रेमलीला सबैलाई थाहा रहेछ, मलाई त विश्वास थिएन। म अन्कनाउँदै फेरि बोले, बरु एकपल्ट स्वर्ग गइबक्सेको नाता हजुरलाई फेरि बिताउन किन मन लाग्यो? यस्तो दोहोरिएको नाताले भलो गर्दैन भन्छन्, फाप्दैन भन्छन्। एकातिर महेन्द्र सरकारको आफ्नो गोप्यता सर्वाङ्ग खुल्नु, अर्कोतिर आफूले गर्न लागेको रत्नसँगको बिहेमा प्रश्नचिन्ह देख्नुले महेन्द्र सरकारको अघिसम्मको उत्साह नै सेलायो। आफ्नो योजनाप्रति अप्रत्याशित ठेस लागेकोमा निकै सम्हालिएर बोलिबक्स्यो, मैले निकै लामो हिसाब किताब मिलाएर नै यो निर्णयमा पुगेकी हुँ। मलाई समय र राजनीतिको पूर्ण ज्ञान छ। उहाँको बोली केही भावुक बन्दै गयो। दरबारभित्र नाताको सम्बन्धभन्दा शक्तिको स्थान ठुलो हुन्छ। यदि मैले इन्द्रको बहिनी रत्नलाई बिहे नगरी अर्को देश दोस्रो परिवारकी केटीसँग बिहे गरेँ भने त्यही शक्तिको खिचातानी नहोला भन्न सकिएला। नयाँ दुलही रानीको अधिकार नै लिएर भित्रिएकी हो भने त्यसबाट जन्मेको सन्तानले राजा हुने होडबाजी नगर्ला? जब दरबारमा होडबाजी सुरु हुन्छ तब राजगद्दीको भुवा च्यातिन थाल्छ। के रत्न सरकारबाट सन्तान हुँदैन र? हजुरलाई विश्वास छ? मैले सोधेँ। दिदीका सन्तान र मेरा सन्तानमा केही फरक हुँदैन। मलाई सत्ताका आशा छैन भनेर उसले कस्तो ठुलो त्याग गरेकी छ। त्यस्तो त्याग गर्ने नारी भेटिन्छ होला अहिलेको जमानामा? म दरबारमा भाँडभैलो मचाउन चाहन्न। त्यसैले त मैले उसलाई नै बिहे गर्ने निदो गरेकी हुँ। महेन्द्र सरकारबाट रत्नको प्रशंसा र उत्सर्गमा निकै फुलबुट्टा भर्ने अझ चाहना हुँदाहुँदै पनि बीचमै बोले, सरकार, हृदयमा अपराधिक तत्त्वको बास गरेको छ भन्ने एउटै आमाबाट जन्मेका सन्तान पनि आफू आफूमा काटमार गर्दछन्। पाएसम्म राजगद्दीमा आफै बस्न पाए हुन्थ्यो भन्छन्। ठुलो भाग उनीहरूलाई चाहिन्छ। त्यस्तो घटना इतिहासमा कति घटे कति, दरबारमा पनि र सहरमा पनि। तर कुशल पुत्रहरूको त्यस्तो भ्रष्ट मती कहिल्यै आउँदैन। सौतेनी भाइहरू भएर पनि तिनीहरू बीच प्रगाढ प्रेम हुन्छ, ममत्व हुन्छ। त्यो कुरो मैले भनिरहन पर्दैन। राम र लक्ष्मण दुई आमाहरूको छोराहरू थिए, तर उनीहरू एउटै कोखबाट जन्मेका जस्तो देखिन्थे। छुट्याउन गाह्रो पर्थ्यो, किनकि तिनीहरूबीच मानवीय चेतना थियो। मेरो लामो वस्तुस्थिति सुनेपछि महेन्द्र सरकार धेरै बेर घोरिएर बसिबक्स्यो। सायद मैले अकस्मात भरिदिएको वैचारिक भयले उहाँको मानव मस्तिष्कमा ढुङ्गामुढा प्रहार भयो होला, खैलाबैला मचाइदियो होला। तर मेरो अभिप्राय उनको हृदयमा चोट पुर्याउने थिएन, केवल आत्मा सफा पार्नु मात्रै थियो। त्यसैले कोठाको सुनसान वातावरणलाई चिर्दै कुरो अर्कैतिर लग्दै बोले, हजुरले बुवालाई सोधिबक्स्यो? किन सोध्नु पर्यो बुवालाई? मेरो बिहे मेरो हो कि बुवाको? बाहिर केही मान्छे नभएको भए झन्डै झन्डै सुन्थे होलान्।
उहाँको स्वर चर्को थियो, सोध्नै पर्दैन बुवालाई। केटी छान्ने अधिकार मेरो हो, उहाँको होइन। उहाँ बुवा त्रिभुवनप्रति गरेको आक्रोश देख्दा लाग्यो महेन्द्र सरकारको पहिलोदेखिको रिस अझै मरेको छैन। त्रिभुवन सरकारको रुचि नहुँदा नहुँदै नै महेन्द्र सरकार र इन्द्र सरकारको बिहे भएको थियो। बाबु छोराको त्यो खटपट बेला बेलामा म सुन्ने गर्थेँ। इन्द्र अल्पायुमै नै बितिन्, तर मैले महेन्द्र सरकारले अहिले त्रिभुवनप्रति उब्जेको रिसप्रति समर्थन गर्न चाहिनँ। प्रतिवाद गर्नुपर्ने मेरो बाध्यता थियो, किनकि त्रिभुवनले भोगेका अन्तर्पीडाहरू स्वभावत मेरो पनि थिए। बुहारीको नाताले भनौँ वा दरबारकी पुरानी सुसारेको नाताले धेरैपल्ट नै त्रिभुवनले मसँग महेन्द्र सरकारप्रति बिहेको बारेमा असन्तोष व्यक्त गरेका थिए। स्वभावत इन्द्र सरकार निर्विवाद भइकन पनि इन्द्र सरकारको हजुरबुवा जुद्ध शमशेरसँग त्रिभुवनको मन भाँचिएको रहेछ। उनीहरू बीचको राजनीतिक कटुता प्रत्यक्ष देख्नेहरू पनि प्रशस्त थिए। म त्यही राजा र प्रधानमन्त्री बीचको मनोमालिन्यलाई केही परिमार्जित गर्दै सकभर रत्नलाई महेन्द्र सरकारबाट तर्काउन चाहन्थे, अन्तगतलाई सफल होस् वा नहोस्। सरकार आफूभन्दा ठुलो बडाको राय लिनु, सल्लाह खानु हाम्रो कर्तव्य र परम्परा दुवै हो। कमसेकम उनीहरूको हाम्रोभन्दा बढी नै अनुभव हुन्छ, ज्ञान शक्ति पाएको हुन्छ। इन्द्र सरकारलाई बिहे गर्दा पनि बुवा सरकारको मन पनि त्यति सफा रहेनछ। सायद त्यो मन सफा नहुनु नै दरबारलाई नफापेको हुन पनि हुन्छ। फेरि त्यही नफापेको घरमा दोहोर्याएर नाता जोड्नु त्यति बुद्धिमानी चाहिँ होइन। बुवा सरकारले के भनिबक्सेला? मेरो कुरा सुनेपछि महेन्द्र सरकारको अनुहार झन कठोर देखियो। फेरि अर्को चर्को आवाज निकाल्दै बोलिबक्स्यो, यस्तो विषयमा सबैको आफ्नो आफ्नो धारणा हुन्छ, आफ्नो मत हुन्छ। तिम्रो एक प्रकारको छ भने मेरो अर्को प्रकारको, त्यस्तै बुवाको अर्को होला। फाप्ने नफाप्ने भनेको ती सबै संयोगका कुराहरू मात्र हुन्। यदि संयोग सही परिवेशमा उपस्थित छ भने त्यसको प्रतिफल स्नेहकर हुन्छ, त्यसलाई सबैले शुभ लक्षण देख्छन्। विपरीत परिवेशमा गयो भने कुलक्षण। ती सबै हाम्रो बसका कुराहरू हुन्, विपरीतका दुर्घटना हुन्। के समयमा नै डाक्टर आएको भए मैले इन्द्रलाई गुमाउनु पर्थ्यो होला? छोराछोरीहरू टुहुरा हुन्थे होलान्। त्यसैले फाप्ने नफाप्ने कुरालाई अगाडि सारेर कुनै पनि व्यक्तिको चरित्रमा बोल्नु हुँदैन, उनीहरूलाई फाल्तु मान्नु हुँदैन। वास्तवमा महेन्द्र सरकार अन्तिम निर्णयमा पुगिबक्सेको रहेछ। राज सिंहासन र प्रेमको डुबाई दुवैले रत्नलाई नै योग्य ठहराएछ। अझ रत्नले दिएको वचनले उनी हल न चल भएका रहेछन्। त्यसैले मेरो जस्तोसुकै तर्क र विचार पनि प्रयोजन नहुने देखेपछि मैले विषयवस्तुलाई तर्काउँदै बोले, हजुर 7-8 वटा केटाकेटीको बाबु भइबक्सिन्छ। हजुरको निर्णय अर्को बिहे गर्ने भइसक्यो। हुन त हजुरलाई पहिले जानकारी भइसकेको थियो होला। बाबुको बिहे आफ्नो सन्तानले देख्नुलाई राम्रो लक्षण मानिँदैन। हजुरको बिहे भएको बेला यी छोराछोरीलाई कहाँ राख्ने विचार गरिबक्सेको छ? ती बिचरालाई कतिन्जेल कोठामा थुनेर राख्न सकिन्छ? हुन त इन्द्र सरकारसँगको बिहेमा रविन्द्र जन्मिसकेको थियो, त्यसबारे कसैले ख्यालै गरेनन्। तर मैले नै उसलाई बाहिर पठाएकी थिएँ। उसलाई हजुरको बिहे हेर्न दिइनँ, हजुरको पराक्रम घटाइन, हजुरलाई नामर्द बनाइन। तर अहिले यतिका बच्चालाई कहाँ पठाउने? हजुरलाई नामर्द बन्न पक्कै पनि मन छैन होला। फेरि त्यसैमा थपे, यी केटाकेटीलाई बाबुको विवाह देखेर हजुरलाई म कमजोर बनाउन चाहन्न। के रे? महेन्द्र सरकारले मुख निकै अमिलो बनाउँदै मतिर बोलिबक्स्यो। मैले फेरि त्यही कुरा दोहोऱ्याउन थालेँ, हजुरले बिहे गर्ने निर्णय गरिबक्सेको छ, तर बाबुका बिहे? हो भो, मैले कुरा बुझिसकेँ। म टक्क रोकिएँ। कोठाको वातावरण एकैछिनलाई चकमन्न भयो। हामीहरू दुवैजना आआफ्नो मानसिक द्वन्द्वबाट टाढा टाढा बग्दै गयौँ। सायद महेन्द्र सरकारको सङ्घर्ष बिहेको बेला कसरी छोराछोरीबाट टाढा हुने र आफू पराक्रमी बन्ने थियो होला। तर म भने उही परिवारमा दोहोरिन लागेको नाताले खिन्न थिएँ। ओ, यस्तो बेला पक्कै बुवा आमा हजुरलाई सोध्नुपर्छ। धेरै बेरपछि धैर्य धारण गरेर महेन्द्र सरकार बोलिबक्स्यो, सबै कुरामा जबरजस्ती गर्दा अवश्य ज्वाला निस्कन सक्छ। महेन्द्र सरकारमा क्षणिक उत्तेजनामा रगत तताउन खोजे पनि अन्तरात्मा कमजोर थियो। बाबुआमालाई उछिन्ने आँट थिएन। मैले उहाँको भाव बुझेपछि समर्थन गर्दै बोले, चल्दै आएको पुरानो परिपाटीलाई त्यत्तिकै कुल्चिँदा अप्ठ्यारो हामीलाई पर्छ। केही महत्त्व बोकेर नै यो संसार बसेकाले सबैले मानेका छन्। त्यसैले हामीहरूले यसलाई जबरजस्ती बलमिच्याइ गर्नु हुँदैन। बाबुको बिहे छोराछोरीलाई देखाउनुहुन्न, अवश्य यसले पिर्न सक्छ। केही बेरपछि महेन्द्र सरकार उठिबक्स्यो। सधैँ जसो शारीरिक सुखसयल र मानसिक शीतलता लिएर जाने गरेका उहाँको दिमागले आज ठूलो भार लिएर उठ्यो। त्यो थियो बिहेको समयमा छोराछोरीलाई कहाँ पठाउने। पछि थाहा पाए यसपालि महेन्द्र सरकार र राजा रानीबीच निकै ठूलो तर्कको चर्चा चलेछ, बृहत खोजीनीति भएछ। तर उनीहरूले पुरानो परिपाटी तोडेनछन्। सुरुमा राजकुमार राजकुमारीलाई मावली घर हरिहर भवनको दरबारमा राख्ने कुरा भएछ। तर त्यही घरबाट दुलै अन्माएर आउने भन्ने भएपछि रत्नले ठाडै अस्वीकार गरिछन्। भिनाजुलाई स्वयम्वरको माला पुर्याउनु छ, त्यसमा पनि छोराछोरीको अगाडि उनको ब्रह्माण्डै तातेछ। केही दिनसम्म राजकुमार राजकुमारीहरूलाई कहाँ लुकाउने भन्ने निर्णय टुङ्गोमा पुग्न सकेन। तर बिहेको लगन नजिकिँदै थियो। जति जति दिन ढल्दै जान्थ्यो त्यति नै महेन्द्र सरकारको छटपटी बढ्दै थियो। उहाँले आफ्नो बिहेको लागि जग्गे राख्ने ठाउँ पाइबक्सेन। बिहे हुन 2-3 दिन मात्र बाँकी थियो। म बैठक कोठामा सरसफाइ सकेर भान्सातिर जाँदै थिएँ। बिचैमा मलाई रोकिबक्स्यो र निकै अधैर्य स्वरमा बोलिबक्स्यो, गीता, बुवा हजुरलाई मेरो निर्णय त्यति मन परेको छैन। केटाकेटीहरूलाई पनि लुकाउनु पर्नेछ। त्यसैले मैले बिहेको जग्गे नारायणहिटी दरबारमा नबनाई नागार्जुन दरबारमा बनाउने निर्णय गरेँ। तिमी अहिले त्यहाँ गएर मण्डप र पाल्कीको व्यवस्था गर्नु, यो सबै जिम्मा तिम्रो भयो। कता कता भित्री नसाहरूमा कसैले सियो रोपेको पीडाको अनुभव मैले गरेँ। आत्मा सर्वाङ्ग सुक्यो। देख्दा देख्दै आफूले आफ्नो श्रीमानको बिहे गराउनु पर्ने कतिसम्मको अपमान, कतिसम्म घिनलाग्दो क्षण। हुन त आफ्नै ठानेर महेन्द्र सरकारले मलाई दिल दिएका हुन्, भरोसा गरेका हुन्, दरबारमा मेरो अस्तित्वलाई अझ बढी परिमार्जित गराएका हुन्। तर त्यति बेला मेरो दिमागले अपभ्रष्ट र क्षोभको महसुस गर्यो। मलाई हिंताबोध भयो। जग्गे बनाउन जानु छ फेरि आफ्नो श्रीमानको म त जान्न, अरू कसैलाई आदेश गरिबक्सियोस्। मैले तिरस्कारमा रिसको बनावटी पारो चढाउँदै बोले। मेरो उत्तर साक्षेप नभएरै होला महेन्द्र सरकार ठिङ्ग उभिबक्स्यो र घोर उत्तेजनाका साथ आँखाहरू डुलाई मतिर फर्किबक्स्यो। तर कति पनि नआत्तिकन फेरि थपे, सरकार हजुरको मात्रै बिहे गराइराख्नु, मेरो बिहे चाहिँ कहिल्यै हुँदैन, कतिन्जेल पर्खेर बसौँ। यसमा महेन्द्र सरकारबाट केही उत्तर आएन। केही बेरपछि अर्को कोठातिर गइबक्स्यो। केही दिनपछि महेन्द्र सरकारको विवाह रत्नसँग नागार्जुन दरबारमा सुसम्पन्न भयो। यसको सबै व्यवस्था मैले नै गरिदिएँ। पुसको महिना थियो। आकाश सफा भएकाले बिहानको कलिलो तेज नारायणहिटी दरबारको भित्ता र पर्खालमा ठोकिसकेको थियो भने बोट बिरुवामा हावाको मन्द वेग, भँगेरा र कागको सुरु भइसकेको कोलाहलपूर्ण कर्णध्वनिले दरबारको सेरोफेरो मनमोहकतामा अर्को उमङ्ग थपिएको थियो। दरबारमा बिहेको चहल पहल अझै सकिएको थिएन। नातागोता र इष्टमित्रमा भेटघाट र चिनापर्ची चलिरहेको थियो। सानातिना पार्टी र सभा सम्मेलन भइरहेका थिए। सुसारे नोकर चाकरदेखि सैनिकहरूमा हस्याङ फस्याङ र हिँडाइको तीव्रताले लाग्थ्यो कामको चटारो भ्याइ नभ्याइ नै छ। खाना खाने र सुताइको बेठेगानाले सबै सुसारेहरूको अनुहार न्याउरो थियो। उनीहरूले बाहिरी संसारलाई जतिसुकै शिष्टाचार दिन सके पनि उनीहरूको अन्तरात्माको वेदनाले उनीहरू क्लान्त थिए। अझ त्यति बेला मेरो दैनिकी एउटा अस्वाभाविक बाटोमा गुज्रिन बाध्य थियो। मैले निकै होसियार अपनाउनु पर्ने थियो। पहिलो कुरा, सुसारेको कर्तव्यबाट मेरो आँखाहरू दरबारको कुनामा पर्न बाध्य थिए भने मेरो अनुपस्थितिमा धेरै कुरा बिग्रिसकेका हुन्थे, लथालिङ्ग भइहाल्थे। दोस्रो कुरा, दुलही बनेर आएकी रत्न नाताले मेरी बहिनी पर्दथिन् भने सकभर उनलाई दरबारको चालचलन र रहनसहनमा अप्ठ्यारो पार्नु हुँदैनथ्यो। सङ्कोचमा राख्न पनि म चाहन्नथेँ। हुन त उनले पनि आफूसँगै प्रशस्त सुसारेहरूलाई भित्र्याएकी थिइन्। यसले उनलाई एकान्तपनको महसुस हुन्थेन होला। तर जति पनि सुसारेहरू त्यही ल्याएका थिए ती सबै नौला थिए। नारायणहिटी दरबारको झ्यालढोका कोठा चौर र सडकसँग उनीहरूको अनुभव थिएन। रत्नको दायाँ बायाँ अगाडि पछाडि जतिसुकै तमतयार भएर उनीहरू उभिए पनि के के न छोपाउला जस्तो गरेर सकबगाए पनि रमित बाहेक केही भएनन्। सबै काम हामी पुरानाले तह लगाउनु पर्थ्यो। कहिलेकाहीँ त उनीहरूको उपस्थिति नै मलाई दिक्क लाग्थ्यो। किन आइरहेका होलान् यिनीहरू बिना मेसो? किन उभिएका होलान् ठिङ्ग अगाडि? अझ नयाँ सुसारेले गल्ती गरे भने त्यसको हप्काई पुरानाले खानु पर्थ्यो। यस्ता अप्रिय घटनाको अनुभव मैले व्यतीत गरिसकेकी थिएँ। इन्द्र सरकारलाई महेन्द्र सरकारले बिहे गरेर ल्याएको बेलाको घाउ अझै ताजा भएर घुमिरहेको थियो। एक दिन सरकारहरू गफ गरेर बसिरहेको बेला महेन्द्र सरकारले एउटी सुसारेलाई काम अराइबक्स्यो, हे पुतली, पिकदानी ल्या त। बिचरी सानै थिए, उमेर छिपिएको थिएन। महेन्द्र सरकारले अराएको काम त्यति राम्रोसँग बुझिनछ, तर दोहोर्याएर सोध्ने आँट पनि आएन। धेरै बेर टोहलाएर बसिछ। आफूले लगाएको काम नगरेपछि महेन्द्र सरकारलाई रिस उठ्नु स्वाभाविक थियो। कडा स्वरले फेरि दोहोऱ्याएर बोलिबक्सेछ, हे तेरो कान छैन क्या हो? पिकदानी खै ल्याकी? ऊ झन् आत्तिएछ। उसलाई के गरौँ कसो गरौँ भएछ। पिकदानी सुनेका उसका कानमा फुलदानीको तर्कना गएछ र हत्तपत्त नजिकैको फुलदानी उठाएर महेन्द्र सरकारको नजिकै राखिदिएछ। महेन्द्र सरकारलाई आफ्नो अगाडि फुलदानी देखेपछि झन् खप्पिन सक्नु भएन। ड्याङ्ग भुइँमा लात्ती हान्दै बोलिबक्सेछ, कहाँबाट आएका हुन् यी मूर्ख सुसारेहरू? पिकदानी र फुलदानी पनि छुट्याउन सक्दैनन्? जाओ, नबस मेरो यहाँ मेरो वरिपरि। महेन्द्र सरकारको चर्को स्वर सुनेपछि अर्को कोठामा बसेका सुसारेहरू खुत्ता खुत्ता हाँस्दै बाहिर निस्किए। ऊ चाहिँ घोसेमुन्टो लगाएर भित्ताको आडमा उभिरहेकी थिए। त्यसको भोलिपल्ट हामीहरूले इन्द्र सरकारबाट नराम्रोसँग गाली खानु परेको थियो। त्यसैले कुनै चाडपर्व होस् वा कुनै जमघट, म निकै सावधान हुनुपर्थ्यो। चनाखो भएर चारैतिर आँखा दिनुपर्थ्यो। त्यो दिन पनि कामको लागि दरबार जाँदै थिएँ। जीवनको अतीतमा भोग्नु परेको पीडा त मेरो मानसपटलबाट ओझेल परिसकेको थियो। मलाई त्यसको ध्यान थिएन। तर केही दिन यता बिहेको भिडले मेरो शरीर निकै थाकेको थियो। क्लान्त शरीरलाई त्यो समय त्यति सहज थिएन। अझ पुरानो सुसारेको नाताले म व्यवस्थामा बाँधिएकी थिएँ। तर पनि मेरो मुद्रा कति खुम्चिएको थिएन। मेरो अभिव्यक्ति फिक्का थिएन। मैले बाहिरी संसारलाई मेरो कमजोरी देख्न मौका पनि दिइनँ। दरबारभित्र पस्नुभन्दा पहिले एउटा नारी आकृति मेरो दृष्टिमा ठिङ्ग आइपुग्यो। बिहानीका तेर्सा घामका किरणले मेरो नजरलाई केही धमिलो बनाइदिए पनि नारी पोसाक र नारी सज्जाले अभिजात्यको पृष्ठभूमि मैले थाहा पाइहालेँ। आँखामा कालो चस्मा, टाउको कपाल पछाडि लगेर बनाइएको कचौरा आकारको डल्लो अनि गोडामा मखमली पाउपोस। कलकलाउँदी युवती। मैले हतार हतार गर्दै पाइलाहरू अगाडि सारे। नजिकै पुगेपछि मलाई पूर्ण जानकारी भयो, उनी भर्खर बिहे गरेर भित्राएको नयाँ बेहुली रत्न सरकार थिइन्। मलाई झन् रमाइलो लाग्यो। उनी दरबार भित्रिएपछि यसो एक दुईपल्ट बोली मिसिए पनि धकफुकाएर बातचित गर्ने मौका परेको थिएन। सुख दुःख लेनदेन भएकै थिएन। तर अहिले एक्लै उनलाई बाटोमा उभिएको देख्दा साक्षात् देवी दर्शन पाए जस्तो लाग्यो। नौली दुलै, त्यसमा पनि दिदीबहिनीको नाता, राजदरबारको नयाँ वातावरणसँग उनलाई सहज बनाउन म भित्रको उत्साह बढ्न थाल्यो। म फुर्किँदै गएँ। देख्नासाथ के के नभनुला जस्तो गरी नजिकै पुगेपछि मुस्कानसहित शिर र जिउ एकैचोटि झुकाएर निकै हर्षित हुँदै दर्शन गरेँ। दर्शन सरकार। उनले मेरो दर्शन फर्काउनुको सट्टा कठोर तिरस्कार र घृणाले हेरिसकेपछि क्रूर लवज निकाल्दै सोधिन्, के हो तेरो नाम? वास्तवमा उनीसँग मेरो पहिलो भेट थियो। उनले मलाई चिनेकी थिइन्, तर बिर्सिसकेको पनि हुन सक्छ वा उनीभित्र मात चढेको पनि हुन सक्छ। तर उनको क्षुद्र ध्वनि मेरो कानमा पस्नासाथ अघिसम्मको मेरो उल्लास र उमङ्ग पानीका फोकाहरू झैँ सबै एकैचोटि फुटे। मलाई हुनसम्मका हीनताबोध भयो। उनका नसामा बिल्कुलै निर्दयी र तामसी सङ्क्रमण विकसित भएको रहेछ। बेलामा क्रूरता। म पीडाले मरेतुल्य भए। वास्तवमा म महेन्द्र सरकारकी नै श्रीमती थिएँ। महेन्द्र सरकारबाट छोरो जन्मिसकेको थियो। नारायणहिटी दरबारको कुना कुना, भित्ता भित्ता र हरेक सास फेर्ने प्राणीसँग मेरो घुलमिल थियो। इन्द्र सरकारको मृत्युपछि महेन्द्र सरकारबाट श्रीमतीका हुने सबै माया, स्नेह र अधिकार समेत मैले नै लिएकी थिएँ भने म नेपाल अधिराज्यको युवराज्ञी थिएँ। सायद मैले उनलाई शिर झुकाएर दर्शन गर्नु नै मेरो कमजोरी थियो। हुन सक्छ त्यही मेरो कमजोरी पक्षको फाइदा लिएर आफ्नो निरङ्कुश प्रवृत्ति देखाउन सफल भएकी थिइन् वा उनको स्वभाव नै त्यस्तो क्रूर थियो। मलाई लाग्यो पुर्खाको हाक हैकम जस्तोसुकै वातावरण पनि देखा पर्न खोज्दो रहेछ। तर उनको खुकुरीको धार जस्तो छेदन वचन र तिरस्कारलाई खिस्सा हाँसेर घुटुक्क निल्नु बाहेक मसँग अरू केही विकल्प थिएन। त्यो त सुसारेको निकै नजिकको अंश नै थियो। त्यसैले खिन्नताले खिचेको अनुहारमा दयनीय स्वरूप देखाउँदै नम्र भएर उत्तर दिए, गीता हो मेरो नाम। हजुरले कस्तो नचिनी बक्सेको? म कतिपल्ट इन्द्र सरकारको साथमा बागदरबारमा पुगेकी थिएँ। हाम्रो त धेरैपल्ट नै भेटघाट भएको हो, हजुरले भुलिबक्सेछ। कोप्रा आँखाले धेरै बेर हेरेपछि ईर्ष्यालु पाराले भनिन्, तँलाई मैले धेरैपल्ट त देखेको छु, तर दिजूको पछि लागेर सुसारे भएर जानु र अहिले दरबारमा मेरो अगाडि ठिङ्ग उभिनुमा फरक पर्छ। तेरो नाम खुब सुनेकी थिएँ, दिदीबाट पनि सुनेकी हुँ, महेन्द्र सरकारबाट पनि। किन यसको नाम सबैतिर सुनियो भनेको त अहिले थाहा भयो। यस्ती राम्री रहेछस् र पो, अग्ली गोरी। हे दरबारमा तँलाई सबैले खुब आँखा लगाउँछन् होला, होइन? कति वर्ष भयो दरबार पसेको? मेरो कानमा परेका रत्नका शब्दहरू आगो समान भए। मेरो मुटु बल्न थाल्यो। मैले चारैतिर ज्वाला नै ज्वाला देख्न थालेँ। म घृणाले जल्न थालेँ, तर चाकरी र सामन्तवादमा हुर्केका मेरा कानहरू पोख्त भइसकेका थिए कि जतिसुकै दमन र अपमानको शब्द पनि गौरव नै लाग्थ्यो। त्यो नै मेरो स्वाभिमान थियो। निर्लज्ज भएर हाँस्नु र निच्च दाँत देखाउने आदतमा म थिएँ र हाँसिरहेँ। उनी बोल्दै गइन्, तँलाई मैले हिरादेवीसँग खबर पठाएकी थिएँ भेट्न जानु भनेर। तँ त अलि अटेरी पनि रहेछस् होइन? खै अहिलेसम्म नाकमुख देखाएकी नै होइन। यति राम्रा तरुणीहरू दरबारमा हुँदाहुँदै महेन्द्र सरकारले किन तँलाई दोस्रो बिहे गरिबक्सेको होला? मैले अबला हुँदै जवाफ दिएँ, सरकार, पाएकी थिएँ, खबर पाएकी थिएँ, मौका मिलाएर भेट्नु भन्ने मर्जी भएको रहेछ। अहिले भेट्छु भन्दै थिएँ, बाटैमा भेट भयो। मेरो भनाइलाई सुन्ने कान लगाइनन्, बरु एकपल्ट पुलुक्क मतिर हेरिन् र हातको इसाराले आफ्नो पछि पछि आउने आदेश दिँदै अगाडि बढ्न, ल आइज मेरो पछि पछि। यो चौरमा उभिएर के गफ गर्नु? मैले तँलाई केही अर्ती दिनु छ। यस्तो चालाले दरबारमा बस्न पाइन्न, दरबार बिगार्न पाइन्न। मेरो जिउ डरले काप्यो। म असिन पसिन भएँ। आफूले निकै जघन्य गल्ती गरेको महसुस हुन थाल्यो। म मुटु कमाउँदै कमाउँदै उनको पछि लागेँ। रत्न सरकार सरासर आफ्नो बैठक कोठामा पसिन् र झ्यालै नेर कुर्सीमा बसिन्। म पनि उनको पाइलामा टेक्दै भित्र पसिसकेपछि भुइँको चकटीमा उकुस मुकुसिँदै बसेँ। म बसिसकेपछि अति नै भावुक अभिव्यक्तिबाट उनको कुरो सुरु भयो। हेर गीता, मेरो र महेन्द्र सरकारबीच निकै अप्ठ्यारा विषयवस्तुमा सम्झौता भएपछि मात्र म दरबारमा बेहुली भएर भित्रिएकी हुँ। मसँग बिहे गर्नका लागि खुब धनी धनी पढे लेखेका केटाहरूले आँखा गाडेका थिए। हिन्दुस्तानसम्म मेरो कुरो चलेको थियो, तर महेन्द्र सरकारको आँखा छलेर म बाहिर जान सकिनँ। आखिर उहाँसँग मेरो बिहे हुन लेखिएको रहेछ। तर हेर, एउटा दापमा दुईवटा खुकुरी कहिल्यै पनि बस्न सक्दैन। तँलाई यो कुरा थाहै होला। म मेरो वरिपरि सौता ओहोर दोहोर गरेको देख्न सक्दिनँ। यो कुरो महेन्द्र सरकारबाट तँलाई जानकारी भइसक्यो होला। मैले तत्कालै उत्तर दिएँ, सरकार, हजुरले कसलाई सौता देखिबक्स्यो? मैले त कुरा बुझिनँ। दरबारमा हजुरको को सौता छ र? सौता हुँदाहुँदै महेन्द्र सरकारबाट हजुरलाई किन बिहे गरिबक्स्यो? रत्न मुख बिगार्दै बोल्न थालिन्, त धेरै चलाख बन्न नखोज। तँलाई सबै थाहा छ। मैले तँलाई नै भनेकी हुँ। महेन्द्र सरकारको जिद्दीलाई टार्न नसकेर मात्र बिहे गर्न बाध्य भएकी हुँ। तर म सौताको बोझ लिन सक्दिनँ। समयमा नै आफ्नो सुर गर, यसैमा तेरो भविष्य छ। मलाई सास फेर्न मुस्किल भयो। सुरुदेखि नै उनको क्रूर वचनले मेरो मानसिकतामा ठुलो प्वाल परिसकेको थियो। अहिले फेरि मेरो चरित्रलाई नै बङ्ग्याउँदै अस्तित्व नै उडाउन खोजेको देख्दा मलाई डर लाग्न पनि थाल्यो। मैले गम्भीर भएर बोल्न सुरु गरेँ, सरकार, मैले कहाँ हजुरकी सौता हुँ भनेकी छु र? म त नोकर्नी हुँ। हजुरले म नोकर्नीलाई सौता भनेर सम्बोधन गरेको चित्त बुझेन। म नोकर्नी सौता कसरी भएँ? नोकर्नी, सुसारे, दासी जे जे मर्जी हुन्छ होस्, तर सौता नभनी बक्सियोस्।
त्यसले मलाई पोल्छ। गल्तीले कहाँ कहाँबाट छोरो जन्मिन पुग्यो भन्दैमा मलाई सौताको आँखामा नराखी बक्सियोस्। उनी पूर्व तयार भएर आएकी थिइन्। धेरै दिनदेखि उनको चित्र तयार थियो। कसैले उनको कान फुकेको थियो वा स्वयं डराएकी थिइन्। नत्र दरबार भित्रिएको महिना दिन पनि पुग्न पाएको थिएन। मलाई निकाल्न तिनलाई त्यति हतार किन हुन्थ्यो? मैले सोच्न थालेँ, दरबारको रहनसहन नै थाहा छैन। कस्ता कस्ता स्वभावका मान्छेहरू बसेका छन्। कसलाई आफ्नो हात लिने, कसलाई बाहिर पार्ने जस्ता कुराहरू नबुझी एकैचोटि ममाथि किन हन्निन्? न मेरो उनीसँग कुनै भनाभन नै भएको थियो, न कुनै टर्रो व्यवहार नै। उनलाई बिहे गर्न साथ मलाई दरबारबाट निकाल्ने जस्तो जघन्य सम्झौता पक्कै महेन्द्र सरकारले गरिबक्सेको थिएन। महेन्द्र सरकार त्यति घाती पनि पक्कै होइनन्। तर केही दिन अगाडि म र महेन्द्र सरकारबीच खास खास खुसखुस आवाज आएको र गुनगुन सल्लाह भएको उनले थाहा पाएकी थिइन्। वास्तवमा त्यो खास विषय त थिएन, तर उनका त्यति बेलाका छड्के आँखा र बिग्रेको अनुहारबाट नै मैले थाहा भइसकेको थियो, यसबाट अवश्य केही अनर्थ हुन सक्छ, मेरो जहाज डुब्न सक्छ। नभन्दै ईर्ष्यालु स्वभाव देखिहाल्यो। त्यति मात्र होइन, म सोच्दै गएँ, म उमेरले रत्नभन्दा पाखी थिएँ, अझ छोरो नै जन्मिसकेको थियो, तर सौन्दर्यमा कुनै फिक्कापन देखिएको थिएन। मेरो निखरतामा कमी थिएन। सायद पहिला पहिला पनि मेरो रूपको र गुणको प्रशंसा सुनेकी थिइन् होला। अहिले साक्षात् अगाडि देखा पर्दा उनको ईर्ष्यालु भावना झन आत्तिएको थियो। म सम्झँदै गएँ, एकपल्ट मलाई इन्द्र सरकारले केही कामले बागदरबार पठाइबक्सेको थियो। म हतारिँदै पुगेकी थिएँ। साँझको बेला थियो, तर मेरा आँखाहरू एउटा अति संवेदन अवस्थामा टक्क रोकियो न बाध्य भए। महेन्द्र सरकार पनि त्यहीँ होइबक्सन्थ्यो। नजिकै रत्न थिइन्। मलाई देख्नासाथ महेन्द्र सरकार मतिर हेरी निकै झस्किबक्स्यो र हतारिँदै सोधिबक्सेको थियो, किन गीता, के भयो? के काम छ यहाँ? किन आएकी? इन्द्र सरकारलाई सन्चो भएन, उहाँले लिन पठाइबक्सेको। कहाँ कहाँ खोजियो, हजुर यहाँ होइबक्सिँदो रहेछ। सवारी हुने बेला भएन। मैले निकै आक्रोशित हुँदै उत्तर दिएकी थिएँ। वास्तवमा इन्द्र सरकारले उहाँ बिरामी भएर मलाई पठाइबक्सेको थिएन, केवल चियो चर्चाको लागि मात्र थियो। त्यहाँको वस्तुस्थिति देखेपछि मैले बनावटी कुरो व्यक्त गरेकी थिएँ। बेला बेलामा महेन्द्र सरकारप्रति आँखा तिखो पार्न इन्द्र सरकारको मलाई आदेश थियो। रत्न र महेन्द्र सरकारबीचको भित्री सम्बन्धमा इन्द्र सरकारको निकै गुनासाहरू थिए। एक प्रकारको रिस थियो। को हो सरकार यो यस्तो मुखमुखै लाग्ने, कस्तो बेढङ्ग स्वभावकी रहेछ? परबाट रत्नले आँखा कोप्रा पार्दै बोलेकी थिइन्। सरकार, म मुखमुखै लागेकी थिएँ होइन, वास्तविक नै जाहेर गरेकी हुँ। इन्द्र सरकारलाई सन्चो नभएर त म यहाँ आएकी हुँ। मैले केही कडा स्वरमा बोलेकी थिएँ। अहिले रत्नले त्यसको बदला लिएकी हुन्। मलाई लाग्छ त्यही बेलादेखि गढेको रिस पक्कै पनि अहिले उत्रेको हुनुपर्छ, नत्र तर अहिले उनीसँग मेरो जोडको तोड गर्ने सामर्थ्य नै कहाँ थियो र? उनैको ढल्लीमल्ली हुँदै थियो। रानी बनेर दरबार भित्रिन्छन् भन्ने के थाहा? त्यसैले त नरम हुँदा नै मेरो भविष्य नबिग्रने मैले सोचेँ र नरम भएर बोले। यतिका वर्ष दिदी सरकारसँग मिलेर बसे। उहाँले कहिल्यै चर्को वचन बोलिबक्सेन। म उहाँको लागि दोस्रो भइन, बरु मेरो बास सधैँ दरबारभित्र नै हुन्थ्यो। सबै छोराछोरीहरू सुतेपछि मात्र म कोठामा जान्थेँ। हामीहरू राति अबेलासम्म पनि गफ गरेर बस्थ्यौँ। उहाँ उमेरमा मभन्दा सानो, अनुभवमा काँचो, तर सबै राजकुमार राजकुमारीलाई मैले हुर्काएँ। मान सम्मान र दर्जामा सधैँ उच्च। एक्कासी म हजुरको लागि दरबारमा कसरी परचक्री भएँ? के हजुरलाई मेरो बारेमा कसैले नराम्रो सुनाइदियो? दरबारमा विभिन्न थरीका मान्छेहरू छन्। दरबारमा भत्केको हेर्ने पनि छन्, दरबार बनेको हेर्ने पनि छन्। तर निर्णय गर्दा आफ्नो विवेक लाउनु पर्छ। दरबारलाई रणक्षेत्र बनाउनु हुँदैन, दरबारलाई भत्काउनु हुँदैन। मलाई कसैले पनि कुरा सुनाएको छैन, सुनाए पनि म सुन्दिनँ। रत्नले अचम्मको रूप देखाउँदै बोलिन्, धेरै बाठी नभन् त। त्यति कलिलो उमेरमा तैँले महेन्द्र सरकारलाई छोराको बाबु बनाइस्। तैँले रोकेको भए रोकिन सक्थ्यो त आफै उत्ताउली बनिस्। सरकार, दासीले के रोक्न सक्नु, के समात्न, के छोड्न? राजा महाराजालाई नियन्त्रण गर्ने हाम्रो क्षमता होला र? सुसारेको जातै सरकारको आदेश मुखबाट निस्किन साथ पुरा गर्नु। सुत भने सुत, उठ भने उठ। हाम्रो खुसीले हाम्रो जिन्दगी चलेको छ र?
सुरुमा निकै कठोर स्वभावमा उत्रे पनि मेरो व्यक्तिगत सहृदय र अबोध चालको आफ्नो क्षुद्र प्रवृत्ति अप्रत्याशित रूपमा बदलिन गयो। उनी निकै नरम हुन थालिन्। बसिरहेको कुर्सीबाट चुरुक्क उठिन् र मेरो नजिकै आइन्। त्यति बेला उनको आँखा निकै निर्भीक थिए, तर आत्मा आतङ्कित। हेर गीता, रूपमा तँलाई खोट लगाउने कतै ठाम छैन। तेरो अनुहार देख्दैमा मलाई अचम्म लाग्यो। उमेर पनि तेरो गएको छैन। बेलैमा आफ्नो व्यवस्था गर्न सकिस् भने तेरो भविष्य अझै भत्केको छैन। मैले दरबारबाट गर्नुपर्ने सहयोग छँदैछ, चाहे जतिको चिजबिज लिएर जा, तर दरबारमा लासो टाँसिएको लिसो टाँसिएको जस्तो बस्ने मनसाय राखेको होस् भने यो कदापि पुरा हुँदैन। हेर, बुढेसकालमा रोएर बस्नु पर्ला, झन् तैँले शास्ति भोग्नुपर्छ, कुकुरले नपाउने दुःख पाउँछेस् भनेर अझै तँलाई सम्झाएकी हुँ। यदि म दरबार बाहिर गएर बस्न थालेँ भने इन्द्र सरकारलाई दिएको वचन कसरी पुरा होला? उहाँको मातृ आत्माले कसरी शान्त पाउला? म बन्धमुक्त हुन चाहन्छु सरकार, मलाई ऋणमा नडुबाई बक्सियोस्। उहाँले मेरो टाउकोमा हात राखेर कठोर जिम्मा दिइबक्सेको छ, मलाई ऋण चुक्ता गर्न दिइबक्सियोस्। इन्द्र सरकारको कुरा उठ्न साथ म प्रति खनिएको रत्नको क्रोध एकाएक साम्य भयो र मृत्युलोकमा पुगेकी दिदीको देहतिर गयो। उनी चाखिलो भएर मतिर हेर्दै सोधिन्, कस्तो वचन, के काम अराइबक्सेको थियो दिजुले तँलाई, भन्। आत्मामा केही त्राण मिलेको अनुभव गर्दै साहस बटुलेर बोल्न थाले, सरकार, मृत्युशय्याको वचन, ओछ्यानमा लम्पसार परेर सास घिटीघिटी हुन लागेको बेलाको वचन कसरी पुरा नगरौँ? त्यसको अपराधले मलाई पक्कै खान्छ। म अपराधी बन्न चाहन्न। म नै मरे भने मात्र, नत्र मैले वचन पुरा गरेर छाड्नुपर्छ। यो पारिवारिक वचन मात्र नभई राष्ट्रिय वचन समेत हो कि राष्ट्रिय नै चाहिएन भन्न सक्नु पर्यो, नत्र म रोकिएपछि पुनः बोल्दै गएँ। हुन त मेरो कुरामा हजुरलाई विश्वास नपर्न सक्छ, मेरो दरबार बस्ने बहाना भनिबक्सेला, तर महेन्द्र सरकार समेत त्यति बेला ठिङ्ग उभिबक्सेको थियो। उहाँको कानमा समेत सोझै ती शब्द परेका थिए, मृत्युशय्याको। मेरो वाक्य पुरा हुन नपाउँदै रत्नले आत्तिएर फेरि सोधिन्, भन्न कस्तो वचन, दिजुले तँलाई के भनिबक्सेको थियो? सरकार, उहाँको प्राण जान ठिक्क परेको थियो। म न्याउरो हुँदै बोल्न थालेँ। म उहाँको नजिकै थिएँ। वीरेन्द्र सरकार पनि होइबक्सन्थ्यो। अरू राजकुमार राजकुमारी पनि टुलु टुलु मुमाकै अनुहारमा हेरिबक्सेका थियो। त्यति बेला वीरेन्द्र सरकारको हातमा मेरो हात राखेर रोई रोई बोलेका शब्दहरू म कसरी भुलु? गीता, छोराछोरीलाई राम्रो हेरविचार पुर्याउनु, यसको आत्मा कमजोर छ, यो बोल्न डराउँछ। यिनीहरूलाई मैले जन्माए पनि लालन पोषण तैँले नै गरिस्, हुर्काइस्। यी तेरै सन्तान हुन्, तेरै काख पोल्टोमा छोडेकी छु। कालले समातिहाल्यो, राम्रोसँग विचार पुर्याउनु। महेन्द्र सरकारलाई राजनीतिले फुर्सद छैन। देशभन्दा भुतुक्क हुने मान्छेले छोराछोरीको हेरविचार जानेका हुँदा रहेनछन्। त्यति बेला महेन्द्र सरकारको आँखा रसिला भएका थिए। राजकुमार राजकुमारी सबै रोएका थिए। हामीहरू सबै इन्तु न चिन्तु थियौँ। मेरो कुरा सुनेपछि रत्न सरकारको अनुहार केही बेर मलिन थियो भयो। उनी खिन्न देखिन्थिन्, तर केही बेरपछि मतिर हेर्दै कठोर शब्द बोल्न थालिन्, त्यसको बारेमा चिन्ता नगर। छोराछोरीप्रति तँलाई भन्दा बढी माया मलाई छ। त्यो तेरो अधिकारको कुरा होइन। मेरो दिदीको छोराछोरीप्रतिको तैँले स्वाङ पारेको मलाई मन पर्दैन। मैले तिनै छोराछोरीको लागि कत्रो त्याग गरेकी छु, तँलाई थाहा छ? त्यो त्याग त उनले आफ्नो भनाइलाई कतिसम्म गहिराईमा लैजाने इच्छा थियो मलाई थाहा हुन सकेन र सामान्य अर्थमा लिँदै बिचैमा सोधे, सरकार, परिवार हुर्काउन र घरबार बनाउन कुनै महिलाको त्याग गरेको हुँदैन। महिलाको समर्पण बिना कुनै पनि बालक जन्मिँदैन। त्यो त विधिको तरिका नै हो। मैले अरू महिलाका समर्पणको कुरा ल्याएको होइन। मेरो आफ्नो विषय तँलाई भन्न लागिरहेकी छु। म बच्चा जन्माउन दरबार भित्रिएको होइन। म त आजन्म बच्चा नजन्माउने कसम खाएर आएको हुँ। म रानी बन्न आएको होइन, दरबारको रक्षाको लागि भित्रिएकी हुँ। के त त्यो त्याग गर्न सक्छेस्? मलाई पत्यारै लागेन र पुलुक्क उनीतिर हेरे। मेरो हेराइलाई लक्ष्य गर्दै फेरि उनले तिनै शब्दहरू दोहोऱ्याइन्, के त त्यस्तो त्याग गर्न सक्छेस्? एउटी नारीको लागि कठोर त्याग भए पनि मैले त्यसलाई प्रशंसा गर्नु मूर्खता थियो।
जसले पनि एउटा वस्तु प्राप्त गर्नको लागि अर्को वस्तुको त्याग गरेको हुन्छ। रत्नले पनि रानी बन्नको लागि सन्तान त्याग गरेकी हुन्। दरबारको ऐसका लागि मातृत्व गुमाएकी हुन्। तर मेरो आत्मामा रत्नको प्रतिवाद गर्ने शक्ति आउन सकेन। उनलाई जवाफ फर्काउन सकिन। भित्रभित्र हतोत्साही बन्दै गए। महिला र पुरुषबीच दुश्मनी भयो भने कुनै शर्त राखेर समझदारीमा आउन सकिन्छ। वार्ताद्वारा समस्या समाधान हुन्छ। उनीहरू एक अर्काको परिपूरक हुन्। तर महिला महिला बीचको दुश्मनी सम्झौतामा आउन भयङ्कर कठिन हुन्छ। अझ रत्न र मेरो बीचको सम्झौता त्यति सहज थिएन। हामीहरू एउटै ओछ्यानलाई सहकार्य बनाउन बाध्य थियौँ। हामीले एउटै पुरुषलाई स्वामी बनाएका थियौँ। यस्तो अवस्थामा जित अवश्य मेरो पक्षमा थिएन। अझ उनी वैधानिक श्रीमती थिइन्, दरबारकी रानी थिइन्। उनको शक्ति दह्रो थियो भने म दरबारको मनोरञ्जन। यस अवस्थामा मैले उनीसँग कुम ठेल्न खोज्नु बुद्धिमानी थिएन। यो याचना नै अन्तिम अपिल थियो। त्यसैले नरम भएर बोले, सरकार, म अधिकारको धावा गर्दै दरबारमा रहन खोजेकी होइन। अधिकार खोज्ने मेरो क्षमता पनि छैन र चाहना पनि होइन। मैले त केवल आश्रय मात्र मागेकी हुँ। दरबारमा यतिका नोकर चाकर अटाएका छन्, जीविका गरेका छन्। हजुरले मलाई मात्र तारो बनाइबक्सेको। बरु अरू सुसारेले जागिर खाएका हुन्, तर म जागिरभन्दा यथार्थमा छु। मलाई जागिर होइन, दरबारको माया छ। सरकारहरूको सेवा नै कृपा हो। यत्रो ठुलो दरबारमा म कति नै साँघुरो भए। दरबार ठुलो र सानोको सवाल तँलाई मैले उतार्न खोजेको पक्कै होइन। रत्न केही भावुक हुँदै बोलिन्, तँप्रति मेरो कुनै रिस र डाहा पनि छैन, तर राष्ट्रलाई कसैले पनि खेल ठट्टामा राख्न हुँदैन। मलाई देशमा विद्रोह भएको हेर्न मन छैन। दरबार भागबण्डा लागेको कुनै पनि रानी देख्न चाहँदैन। देशको लागि तैँले पनि केही त्याग गर्नै पर्छ, केही उत्सर्ग गर्नै पर्छ। मैले त्याग गरेर नै दरबार पसेकी जस्तै तँ पनि केही त्याग गर, दरबारलाई भागबण्डा नगर। कस्तो भागबण्डा सरकार? कसले दरबार चिरा पार्न लागेको छ? मैले उत्सुकता देखाउँदै सोधेँ। भोलि रविन्द्र मेरो भाग खै भन्दै गन्ध सुँघ्न थाल्यो भने के गर्छेस्? जेठा छोरा म हुँ भन्दै स्वर मचाउन थाल्यो भने वीरेन्द्र कहाँ जाने? श्रीपेच उसलाई लगाउने कि वीरेन्द्रलाई? शत्रु कसका छैनन् र? तिनै शत्रुबाट ऊ उचालिन थाल्यो भने देशको राजनीतिक अवस्था तँलाई थाहै छ। हे हरे राम, हजुरले के यस्तो अपराध सोचिबक्सेको होला? कठैबरा यो ह्याउ न स्याउको पानीको लट्ठीलाई के को गन्ध सुँघ्ने क्षमता होला? हरे राम, के को श्रीपेचका कुरा गर्ला? मेरो तर्कमा सही मूल्याङ्कन नगरी आफ्नो अहमकार नै उनको मुखमा निस्किँदै गयो। त त सुसारे होस्, तँलाई तेरै पेसा प्यारो छ, तर म सहन गर्न सक्दिनँ। म यो देशप्रति मेरो पूर्ण जिम्मेवारी छ। यो सानो देश टुक्रिएको हेर्न चाहन्न। रत्नले कुरा बटारेको देख्दा मलाई अचम्म लाग्यो। व्यक्तिगत रूपबाट उनको आशय राष्ट्रियतिर गए पनि त्यो राष्ट्रियता फोस्टो त्याग मात्र थियो। त्यति बेलाको मेरो निरीह चेहरा र सोझो प्रकृति देखेर रत्नले नाबालक रविन्द्रलाई राष्ट्रिय दुश्मनको रूपमा लिइन्, तर वास्तविक मुटुको काँडामै थिए। मैले महाभारतको उदाहरणलाई निकै धैर्यसाथ अगाडि ल्याउँदै बोले, सरकार, पाण्डवहरूलाई कसैले पनि दुईवटा आमाका छोराहरू भन्न सकेका थिएनन्। उनीहरूको एकता देख्दा भगवान कृष्ण समेत तर्सनुहुन्थ्यो। पाँचजनाको एकता महाभारतको अन्तिम प्रहरसम्म टुक्रिएन। के रविन्द्र र वीरेन्द्र त्यसरी नै बस्न सक्दैनन् र? के उनीहरूमा एकता हुँदैन र? जुनसुकै दरबारमा पनि दाजुभाइ काका भतिज मिलेर बसेका हुन्छन्। तिनीहरूको एक आपसमा माया ममता हुन्छ। के सौतेलो भाइ भन्दैमा डराइहाल्नुपर्छ र? उनको मुखबाट तिरस्कारको छाल उर्लिएको जस्तो टर्रो बोली सुनिन थाल्यो। हेर, मैले महाभारतको कुरालाई आफ्नो हतियार बनाएर मलाई प्रहार गर्न खोजेको होलिस्, तर तैँले त्यसमा आशै नगरे हुन्छ। म दरबारको छाना उध्रेको हेर्न चाहन्न। अब उनलाई वास्तविकता बोध गराएर दरबारमा बस्न पाउने आशा रित्तिएपछि धम्क्याएर विद्रोह गर्ने प्रवृत्ति मेरो थिएन, क्षमता पनि थिएन। समझदारी नै मेरो पहिलो प्रयास थियो। त्यो नै टुक्रिएपछि मुखको तितोलाई पखाल्न मैले उचित ठाने र हिम्मत दह्रो बनाउँदै बोले, सरकारबाट यस्तो मर्जी होला भन्ने सपनामा पनि चिताएकी थिइनँ। मैले त सोचेकी थिएँ इन्द्र सरकारको सबैभन्दा हजुरको हृदय फुकेको छ, विवेक तिखो छ। पढे लेखेको नारीले यति साँघुरो गल्तीबाट हिँड्न नहुने हो। तर मेरो सोचाइ ठिक उल्टो निस्कियो। कताको इन्द्र सरकार, कताको हजुर। बौद्धिक स्तरको महिलाले नीच स्तरको सोचाइ राख्नै हुँदैन। हजुर एकपटक रानी नभई साधारण महिला होइबक्स्योस्, मेरो घाउले कति चर्याउँछ। राजा दशरथका पनि चारवटी रानीहरू दरबारभित्र गर्थे, भित्र बाहिर गर्थे। खै त्यहाँ कहिले चर्को स्वर सुनिएन। अझ पाण्डु राजाको कुरै नगरौँ। पाण्डु राजाको रानीहरूमा कहिले होडबाजी चलेन। त्यो एकताले नै उनीहरूको विजय भयो। होइन, तैँले महाभारत र रामायणको भन्दा अरू कुरै जानेकी छैनस्? कति तिनै कुराहरू सकि नसकी बुन्छेस् हँ? एक्कासी उनको मुखबाट रुखो ध्वनि बाहिर निस्कियो। तर मैले आफ्नो सन्तुलन बिगारिनँ। मेरो क्रममा आँच आएन। भावुक हुँदै सिलसिला मिलाउँदै गएँ। सरकार, मलाई वर्तमानको पनि ज्ञान छ। त्रिभुवन सरकारकी रानी सरला सरकार अझै दरबारमै होइबक्सिन्छ। हजुरलाई याद भएकै कुरो हो। उहाँलाई कसैले पनि बाहिर जा भन्ने ताकत छैन। दरबारका सबै चोक उहाँका लागि खुल्ला छन्। मैले टाउकालाई झट्कार्दै फेरि थपेँ, दर्जाकै कुरा गर्ने हो भने सरला सरकार र ममा के नै फरक छ र? उहाँ पनि त्रिभुवन सरकारकै आफ्नो जेठो दाजु सागर सरकार अझै जिउँदै होइबक्सिन्छ। तर सागर सरकारसँग त्रिभुवन सरकार कहिल्यै तर्सिबक्सिएन। उहाँ पनि सौतेलो दाजु नै होइबक्सन्छ। राजगद्दीमा उहाँले आँखा लगाइबक्सेला भन्ने शङ्कै छैन। तर हजुर रविन्द्रलाई त्यति ठुलो बैरी ठानिबक्सिन्छ? त्यसको के हड्डी, के हिम्मत? बरु हजुरको कृपा पात्र हुन सक्यो भने अवश्य सहयोग गर्ला। दरबारको राष्ट्रको हेरविचार गर्ला। वीरेन्द्रलाई सहयोग गर्ला। हजुरले उसलाई आफ्नै छोरा सम्झिबक्स्योस्। मेरो भनाइमा उनको अनुहार फिक्का देखिएको थियो। आत्तिएको सङ्केत गर्दै देब्रे हातले निधारबाट गालासम्म पुछेकी थिइन्। मैले धेरै बेर नै उनको प्रतिक्रिया पर्खिबसेँ। उनी विचारमग्न थिइन्। मैले सोचेँ, म प्रति उनको गुण्डागर्दीमा परिवर्तन हुन सक्छ। मेरो शरणलाई मरण अवश्य गर्दिनन्। तर उनको निर्णय परिवर्तन हुन सकेन। भद्रभावको स्वर निकाल्दै बोल्न थालिन्, हुन त मैले तँलाई दरबारबाट निकाल्न खोजेकोमा अवश्य क्रोध उत्पन्न भएको छ, औडाहा छ। मलाई थाहा छ तैँले मलाई शत्रु ठानिस्, तर यसको ज्ञान तँलाई अहिले होइन, पछि मात्र हुन्छ। यो तेरो हितको लागि नै गरेकी हुँ। अहिले उमेर छँदै ज्ञान पुग्यो भने भविष्यमा जिउन तँलाई गाह्रो पर्दैन। तर महेन्द्र सरकार भन्दै नारायणहिटी दरबारको भित्तो छोडिस् भने तेरो आयु अवश्य छोटो हुनेछ। आयु? म तर्सिएँ। म तर्सिएको देखेर रत्न मेरो अझ नजिक आएर निकै सान्त्वनाको स्वरमा भन्न थालिन्, राजदरबारको भन्दा बढी ऐस आराम र सुखसयल बाहिर हुन्छ भन्ने तँलाई दरबारै किन चाहियो? त्यसको सम्पूर्ण व्यवस्था मै गरिदिउँला, भएन? मलाई थाहा भयो, पानी जतिसुकै उम्ले पनि त्यसले आगो लगाउन सक्दैन। आगो बाल्न आगो नै हुनुपर्छ। मसँग न आगो थियो न आगो सल्काउने लक्ष्य। सानोतिनो आगो झोसु भन्ने सोच आएको भए सकिन्थ्यो होला, तर यस्तो सोच लिइनँ। निमुखे निम्सरो प्राणी जतिसुकै मच्चिए पनि आखिर थच्चिन कर लाग्छ। मैले आफूले आफैलाई निकै असहाय देखेँ, निर्दोष सम्झेँ। मेरो पक्षमा बोलिदिने मान्छे कोही भएन। मेरो गला अवरुद्ध भयो हुँदै गयो। आँखाबाट आँसु खस्न थाले। चारैतिर अन्धकार हुँदै आयो। उभिन सकिनँ र भुइँमा थचक्क बसेँ। एउटा अबोध नारी आँसुमा लतपतिँदै थुचुक्क भुइँमा बस्नु अति दयनीय थियो। सायद रत्नलाई दया लाग्यो वा लाचार बनायो। उनी हत्तपत्त मतिर हुत्तिँदै आइन् र कुममा दुवै हातले समाउँदै सम्झाउन थालिन्, नरो, मैले तँलाई आजै कहाँ जा भनेकी छु र? अहिले गइहाल्नु पर्दैन। यति वर्ष बिताएको ठाउँ, ओहोर दोहोर गरेका बगैँचा आँगन छोड्नु जसलाई पनि गाह्रो भइहाल्छ नि। साथी सङ्गी पनि तेरो धेरै छन्। तिनीहरूसँग बिछोड हुँदा पीडा अवश्य हुन्छ। फेरि म तँलाई रित्तो हात पठाउँछु भने कि? सबै व्यवस्था गरिहाल्छु नि। घर, जग्गा, नोकर चाकर समेतको बन्दोबस्त गरौँला। त्यसबारेमा तैँले चिन्तै गर्नु पर्दैन। उनले धेरै पाठ सिकाइन्, उपदेश र अर्ती पुग्दो मात्रामा सुनाइन्। तर मलाई दरबारबाट निकाल्ने उनको जरो हल्लिन सकेन। उनको चेतनामा विवेक पस्न सकेन। महिलाहरूले जति नै जिद्दी गरे पनि हठी बनेपछि त्यसमा पुरुषको सामर्थ्य हुन सकेन भने उनीहरूलाई थच्चिन कर लाग्छ। उनीहरूको आवेश जुन गतिमा बढेको छ त्यही गतिमा ओर्लिन सक्छ। त्यसैले मेरो सहारा अब राजा त्रिभुवन र युवराज महेन्द्र सरकारतिर गयो।
मैले आँखाहरू रसिला बनाउँदै रत्नतिर हेरेर सोधेँ, सरकार, एकपल्ट त्रिभुवन सरकार र महेन्द्र सरकार दुवैलाई अनुरोध गर्छु, उहाँबाट बस जानु पर्दैन भन्ने मर्जी भयो भने हजुरले विरोध नगरी बक्स्योस् है, मेरो बिन्ती। यसबारे उनको तत्काल कुनै प्रतिक्रिया आएन। फरक्क टाउको बटारिन् र सोझै कुर्सीमा गएर बसिन्। म पनि उठेँ र पहिलाको जस्तै दुवै हात र जिउ झुकाएर नमस्कार गरेर कोठाबाट बाहिर निस्किएँ। बाहिर निस्किन लाग्दा मेरो कानमा उनका क्रूर लवज सोझै आइरहेका थिए। गीता, त धेरै बाठी हुन नखोज है, अब तेरो पालो पुग्यो, 2-4 दिनमा सर्नुपर्छ, माल सामान मिलाउँदै गर।